प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारलाई समर्थन गरेका सत्तारूढ दलहरूको बीचमा सरकारले प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट अध्यादेश स्वीकृत गराउने विषयमा छलफल भएको छ। शनिबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा सरकारमा संलग्न शीर्ष नेताको बैठकमा अध्यादेश स्वीकृत गराउन सबै सकारात्मक रहेको बैठकमा सहभागी नेताहरूले बताएका छन्। बैठकमा सहभागी नेपाली कंग्रेसका नेता तथा गृहमन्त्री रमेश लेखकले सदनबाट अब अध्यादेश पास गर्ने प्रक्रिया अगाडि बढाउने जानकारी दिए। उनले जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव र राजकिशोर यादव बाहिर रहेकाले उनीहरूसँग टेलिफोनमा कुरा भएको पनि जानकारी दिएका छन्।
अध्यादेश पास हुने प्रक्रिया अगाडि बढ्छ। सबै राजनीतिक दलहरू हामी सहमत भएका छौँ र अब यो प्रक्रिया चाँडै अगाडि बढ्छ। जसपा नेपालको माननीय उपेन्द्रजी, माननीय राजकिशोरजीसँग फोनमा वार्ता भएको छ। उहाँ आफै उपस्थित हुन पाउनु भएन काठमाडौँ बाहिर भएर, उहाँहरूसँग पनि कुरा भइसकेका छ र त्यो बाहेकको सरकारमा रहेका सबै राजनीतिक दलहरूको शीर्ष नेताहरू स्वयं उपस्थित हुनुहुन्थ्यो। त्यसो भएको हुनाले उहाँसँग पनि कुरा भइसकेपछि अब सहमति भएको छ र त्यो सहमति अनुसार नै अगाडि बढ्छौँ र अध्यादेशहरू हामी स्वीकृत गर्छौँ।
यता सरकारले ल्याएका 6वटा अध्यादेशमध्ये भूमि सम्बन्धी अध्यादेशका अन्तर्वस्तु परिमार्जन गर्न कार्यदल बनाइने भएको छ। सत्तारूढ दलहरूको बैठकले अध्यादेशका अन्तर्वस्तु परिमार्जनका लागि कार्यदल बनाउने निर्णय गरेको हो। कार्यदलमा सत्तारूढ 7 दलबाट एक एकजना सदस्य रहने सहमति पनि बनेको छ। भूमि सम्बन्धी अध्यादेश लोकतान्त्रिक समाजवादी पार्टी नेपाल र जनता समाजवादी पार्टी नेपालले अस्वीकार गर्ने निर्णय गरेका थिए। अध्यादेशमा थप छलफल गरेर उनीहरूका माग सच्याउन कार्यदल बनाउने सहमति भएको हो। यस्तै सत्तारूढ दलको बैठकले कंग्रेस र एमालेबीच संविधान संशोधनका लागि आवश्यक गृहकार्य अघि बढाउन कार्यदल बनाउने सहमति पनि गरेको छ। यस विषयमा सत्तारूढ दलहरूको बीचमा उच्च स्तरीय राजनीतिक संयन्त्रमा कार्यदल बनाउने सहमति भएको हो।
तपाईँले भन्नुभएको जस्तो चाहिँ त भूमि सम्बन्धीमा प्रतिस्थापन गर्दाखेरि हामी सबै आपसमा छलफल गरेर त्यसमा चाहिँ त सबैका भावनाहरू समेटिने गरेर अगाडि बढ्छ। यसरी बुझ्दा हुन्छ। अब अध्यादेशको प्रक्रिया अगाडि बढ्छ। आज हाम्रा बिचमा जुन सहमति भएको छ त्यही सहमति अनुसार अगाडि बढ्छ र सकारात्मक रूपले यो विषय टुङ्गोमा पुग्छ, तुरन्तै बन्छ। हामी हिजो नेपाली काङ्ग्रेस र नेकपा एमालेको जुन कार्यदल छ त्यो कार्यदलको बैठक हिजो बसेको छ र हामीले संविधान संशोधनको विषयलाई छलफल अगाडि बढाउने गरेर हामी कार्यदल बनाउने कुरामा सहमत भइसकेका छौँ। अब दुईटै पार्टीले आफ्नो तर्फबाट दिने नामहरू दिन्छौँ र कार्यदलले काम प्रारम्भ गर्छ।
सरकारले गत पुस अन्तिम साता 6वटा अध्यादेश ल्याएको थियो। अध्यादेश पास गर्न प्रतिनिधि सभामा पर्याप्त बहुमत भए पनि राष्ट्रिय सभामा भने उपेन्द्र यादवको जनता समाजवादी पार्टी नेपाल निर्णायक छ।